नमस्कार अनि स्वागत छ कार्यक्रम क्राइम विशेषमा। म हुँ शिव लम्साल र यो हो कार्यक्रम अपराध र अपराध विरुद्धको अभियान। समाजमा हुने सबै खाले आपराधिक घटनाहरूमध्ये केही त्यस्ता विशेष खाले आपराधिक घटनाहरूलाई हामी नजिकबाट निहाल्ने गर्छौँ र त्यसलाई मसिनोसँग चिरफार गरेर देखाउँछौँ तपाईहरूलाई। आज पनि हामीले एउटा घटनालाई मसिनोसँग चिरफार गरेका छौँ। आजको कार्यक्रममा समेटिएको घटना हो जीवन अमूल्य छ, तर पनि यस्तो अमूल्य जीवनको यात्रा कुनै पनि बेला टुङ्गिन सक्छ। यसको पत्तो कसैलाई हुँदैन। यही भएर पनि जीवन रोमाञ्चक हुन्छ। जीवनमा हुने घटनाक्रम अगाडि नै थाहा हुने हो भने जीवन निरस हुन्थ्यो। जीवनमा सुख दुःख आउँछन् जान्छन्, त्यो पनि विषय ठुलो कुरा होइन। एकपटक पाएको जीवन जेलमै बिताउन पर्यो भने चाहिँ दुखैको कुरा हो। अरूको धनमा र्याल चुङ्गाउँदा दुई व्यक्तिले एक दम्पतिको हत्या गरे। मारिने व्यक्ति उनीहरूलाई रोजगार दिने व्यक्ति थिए, अर्थात् रोजगार दिने दम्पति थिए। उनीहरूसँग त्यस्तो धेरै सम्पत्ति पनि थिएन। उनीहरूको सम्पत्तिले कसैको जीवन मालामाल हुने अवस्था पनि थिएन। हामी प्रसङ्ग जोड्दैछौँ काभ्रेको नवबुद्धमा ज्यान गुमाएका श्यामकृष्ण र उनकी पत्नी रुकुमायाको। यो दम्पतिले जीवनमा के आर्जेका थिए भने त्यो थियो दया र सहयोगी भावना मात्रै। जीवनमा कसैको अहित नचिताएका दम्पतिले अप्रत्याशित रूपमा जीवन गुमाए। यो प्रसङ्ग जोड्नु अघि उनीहरूको बारेमा केही बुझ्ने प्रयास गरौँ।
काभ्रेको नवबुद्ध नगरपालिका वडा नम्बर 8 स्थित तल्लो हटियामा बस्थे श्यामकृष्ण श्रेष्ठ र रुकुमाया श्रेष्ठ दम्पति। 54 वर्षीय श्यामकृष्ण र 51 वर्षीय रुकुमाया मात्रै घरमा बस्दै आएका थिए। खेती किसानी बाहेक श्रेष्ठ दम्पतिले सानो किराना पसल पनि सञ्चालन गर्थे। रुकुमाया नेपाली काङ्ग्रेसको तर्फबाट स्थानीय तहको निर्वाचनमा वडा सदस्य पदमा उम्मेदवारी दिएकी थिइन्। पारिवारिक जिम्मेवारीसँगै रुकुमाया राजनीतिमा पनि क्रियाशील थिइन्। आर्थिक अवस्था त्यति राम्रो नभएका कारण उनीहरूको जीवन सङ्घर्षमै बितिरहेको थियो।
उहाँहरू आजसम्म हामी यहाँ बसेको त्यत्रो वर्ष भइसक्यो होइन, तपाईँ आजसम्म एक शब्द ठुलो स्वरले बोलेको पनि हामी सुनेको छैन उहाँहरूलाई। तपाईँको अब बस्नुहुन्छ, राम्रै कुरा गर्नुहुन्छ होइन, त्यस्तो झैँ झगडा भनेको कसैसँग गरेकै छैन अहिलेसम्म, राम्रो हुन्छ। र यो गएको निर्वाचनमा फेरि उहाँ चाहिँ अब नेपाली काङ्ग्रेसबाट वडा नम्बर 8 को महिला सदस्यमा पनि उहाँले टिकट लिएर उठ्नु भएको थियो होइन, तर पराजय चाहिँ हुनुभएको थियो 5-7 मतले। राम्रै खालको मान्छे हुनुहुन्छ उहाँ।
श्रेष्ठ दम्पतिको एक छोरा श्यामसुन्दर श्रेष्ठ र बुहारी काठमाडौँ बस्दै आएका थिए। एक छोरीको पनि विवाह भइसकेको थियो। छोराछोरीको आफ्नो व्यवहार सुरु भएपछि श्रेष्ठ दम्पति मात्रै तल्लो हटिया स्थित घरमा बस्थे। चाडपर्व वा अत्यावश्यक कामको समयमा मात्रै छोरा बुहारी र छोरी घरमा आउँथे।
पहिला मैले एकचोटि पनि यो घर बनाउँदाखेरि म आएकै थिएन। म त ढलानमा पनि आएन, कहिले पनि आएन। दसैँमा आयो एकैचोटि, दसैँको दिन फुलपातीको दिन आएको थियो। अनि म टिकाको दिन माइत गयो, घर आउँदै आएन। माइतबाट म काठमाडौँ गयो, मेरो काम पऱ्यो भनेर म काठमाडौँ गयो। तिहारमा आएर म एकछिन बसेर अनि म तिहारमा गएपछि नि आउँदै आएन। मम्मीको बोली मैले सुनेको 11 गतेको दिन बाई मैले अघि पछि त्यही फोनमा सुनेको मात्रै हो।
आर्थिक अवस्था राम्रो नभएका कारण रुकुमायाले घरमै रक्सी बनाउने र बेच्ने पनि गर्दै आएकी थिइन्। त्यस्तै ससाना कामहरूबाट दम्पतिको जीविको चलेको थियो। अप्रत्याशित रूपमा श्रेष्ठ दम्पति आपराधिक सोच भएका व्यक्तिहरूको निशानामा परे। जीवन दुःख सुखको भए पनि रमाइलै थियो। त्यो रमाइलो जीवन गएको कार्तिक 18 गते राति अन्त्य हुन पुग्यो। 72 सालको विनाशकारी भूकम्पले श्रेष्ठ दम्पतिको मुख्य घरमा क्षति पुगेको थियो। नयाँ घर पक्किने बनाउने निधो गरे। घर बनाउने ठेक्का स्थानीय एक डकर्मीले लिए। घर निर्माणका लागि ज्यामीको काम र कच्चा पदार्थको जोहो श्रेष्ठ दम्पतिले नै गरिदिन्थे। दुःख सुख घर एक तला बन्यो।
मान्छे बस्न मिल्ने भयो। घर बनाएको केही समयपछि नै श्रेष्ठको नयाँ घरमा भाडामा पनि बस्न मान्छेहरू आउन थाले। केही महिनाको अन्तरालमा भाडामा बस्नेहरू फेरि रहन्थे। एक तला मात्रै घर बनाएका श्रेष्ठ दम्पतिले पुनः अर्को तला थप्ने योजना बनाए। त्यसको जिम्मेवारी अर्का एक डकर्मी राजकुमार मगरलाई ठेक्का दिए। श्रेष्ठको पहिलो तल्ला घर बनाउने डकर्मी मध्येका थिए उदयपुर चौदण्डी गढी नगरपालिका 10 का सुमन राई र अर्का किरण कुमार मगर।
देखेको छ त्यसलाई त। एउटालाई चाहिँ सुमन भन्छ, त्यो कपाल पाल्ने सुमन भन्छ, एउटा चाहिँ खोइ के भन्छ त्यसको नाम चाहिँ आउँदैन, एकै ठाउँको भन्थ्यो।
उनीहरूले कति टाइम बसे?
यिनीहरू बस्न चाहिँ कति 2-3 महिना हो कि 5-6 महिना कति बस्यो त्यो चाहिँ थाहा भएन हामीलाई, बसेको चाहिँ थाहा भएन। पहिला फर्स्ट बस्दाखेरि सर बस्नुभएको थियो, अनि दोस्रा चाहिँ अनि ढलान गर्ने त्यो घर बनाउनेहरू ठेक्का लिएर बसिरहेको थियो उनीहरू।
यिनीहरू भाडामा बस्थे?
हजुर, 3500मा दुईवटा कोठाको 3500मा भाडामा दिइरहेको थियो। पहिला केटा र केटी आएर बसेको थियो, उतापट्टि कोठामा बस्थ्यो, उनीहरू गएर अनि उनीहरू कति 3-4 दिन पछाडि मात्रै गएको, दसैँ 3-4 दिन पछाडि।
उनीहरू यहाँ घर पनि बनाउने अनि बस्ने पनि यहीँ बस्ने।
हजुर, त्यही तल्लो घरमा बस्थ्यो, त्यहीँ बसिरहेको थियो।
भनेपछि एक तला थपेको तिनीहरूले,
हजुर, एक तला तल्लो तला चाहिँ अरूले थपेको, माथिल्लो चाहिँ उनीहरूले।
तल बस्ने माथि तला थप्ने,
हजुर हजुर, अनि खाना पनि 15-20 एक महिना झन्डै एक महिना जस्तो सँगै बसेर
उनीहरूले श्रेष्ठको घर पनि बनाउने, सोही घरको भुइँ तल्लामा बस्न पनि थाले। दयालु स्वभावका श्रेष्ठ दम्पतिले उनीहरूलाई खाना पकाउन आवश्यक पर्ने ग्यास र चुलो र भाँडाहरू पनि व्यवस्थापन गर्न सहयोग गरे।
मम्मी बुवाले चाहिँ भन्नुहुन्थ्यो अरे मेरो छोरो सरै मेरो छोरै हो भनेर मान्नुहुन्थ्यो अरे, हामीले चाहिँ देखेको थिएन। अनि पुलिसहरूले भन्छ यहाँ कान्छो छोरा भनेर मानेर राखेको मान्छे खोइ भनेर सोधिराख्नुहुन्थ्यो। हामीलाई त्यो कुरा केही थाहा थिएन कि मम्मी बुवाले हामी आउँदाखेरि त्यो मान्छे हामीसँग हामीले एकचोटि पनि देखेको थिएन कि उसलाई चाहिँ हामीले।
श्रेष्ठ दम्पति घरमा एक्लै भएका कारण सुमन र किरण कुमारलाई छोरासरह व्यवहार गर्थे। उनीहरूलाई आवश्यक सहयोग गर्थे। सुमन र किरण कुमारको पनि व्यवहार ठिकै थियो। श्रेष्ठ दम्पतिका छिमेकीहरूले पनि उनीहरूलाई ठिकै मान्थे।
झगडा सुगडा त कोही के पनि थाहा भएन, कान्छो छोरो कान्छो छोरो भन्नुहुन्थ्यो, खै के पनि झगडा भएको हामीलाई केही थाहा छैन।
यस्तो माया गर्नुहुन्थ्यो।
माया गरेर राख्थ्यो, खाना पनि यहीँ बनाएर दिन्थ्यो, फेरि चौचो सौचो पनि यहीँ अब पैसा नभएको बेला अनि उधारो दिएर राखिदिन्थ्यो। अनि ग्यासहरू कुकरहरू उनीहरूले अनि पछि चाहिँ किन्या पनि भनेर सुनेको थियो, मिलाएको अरे पैसा नभएर भनेर भन्थ्यो। त्यो चाहिँ के पनि थाहै भएन।
कोठा यता यहाँ कोठा चाहिँ लिएर बस्नुभयो। यहाँ बसेको लगभग लगभग यिनीहरू 4 महिना बस्यो। यहाँ 4 महिनामा जे होस् हामीले देख्दा एकदम त्यो केटाहरू सोझै देखिन्थ्यो, राम्रै देखिन्थ्यो। अब मेरो यहाँ मेडिकल पनि छ, मेडिकलमा बिरामी हुँदा यहीँ त्यहीँबाट औषधिहरू ल्याउने ओर्ने नि गर्थ्यो। त्यस्तो हाइफुइ गर्ने यताउता गर्ने जस्तो त देखिँदैन थियो, जे होस् हामीले देख्दा चाहिँ भनौँ न त्यस्तो थियो। अनि यहाँ बसेको 4 महिना बस्यो दसैँ, अनि त्यहाँबाट दसैँ अगाडि हिँडेको हो तिनीहरू। दसैँ अगाडि हिँड्यो अनि पछि त्योभन्दा बिचमा हामीले देखिएन, अनि यहाँबाट छोडेको पछि हामीले देखिएन। अनि एकैपल्ट अब यो अब अहिले मात्रै थाहा भएर उनीहरूले घटना घटाएको भन्ने चाहिँ थाहा भयो।
समय घर्किँदै गयो। श्रेष्ठको घरमा तला थप्ने काम पनि सकियो। 5-6 महिना श्रेष्ठको घरमा डेरा लिएर बस्दै आएका सुमन र किरण कुमार पनि दसैँ मनाउन भन्दै घर जान निस्किए। घर बनाएको आफ्नो ज्याला लगायतका सबै हरहिसाब गरी उनीहरू श्रेष्ठको घरबाट निस्किए। श्रेष्ठ दम्पतिले पनि उनीहरूलाई राम्रैसँग विदाई गरेर पठाए।
गाउँघरमा आफ्ना घर खेतमा काम गर्नेहरूसँग पनि अनौपचारिक सम्बन्ध स्थापित भएको हुन्छ। सहर बजारमा काम गर्ने र गराउनेको जस्तो सम्बन्ध गाउँघरमा हुँदैन। अनौपचारिकता र व्यावसायिकता भन्दा पनि गाउँघरमा हार्दिकता बढी हुन्छ। श्रेष्ठ दम्पतिको घर बनाउने डकर्मीहरू उनीहरूकै घरमा बस्थे। निर्माण कर्मीहरूका लागि भनेर भाँडा बर्तन समेत घरबेटीले नै बन्दोबस्त गरिदिएको देखिन्छ। घटनाको यो श्रृङ्खला हेर्दा काम लगाउने र काम गर्ने बीच घनिष्ठ सम्बन्ध भएको स्पष्ट हुन्छ। तर यही घनिष्ठ सम्बन्ध बनाएका कामदारहरूले नै अन्तिममा श्रेष्ठ दम्पतिको ज्यान लिन्छन्, जसलाई श्रेष्ठ दम्पतिले छोरा समान ठानेका हुन्छन्। उनीहरूले नै हत्या गर्छन्। यो हत्याको रहस्य के थियो देखाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा।
हामी चर्चा गरिरहेका छौँ काभ्रेको नमबुद्धमा भएको श्रेष्ठ दम्पतिको हत्या प्रकरण। पहिलो तला पनि थपियो, काम पनि सकियो, दसैँ मनाउन कामदार पनि फर्के। तिनै कामदार दसैँपछि तल्लो तटिया फर्किन्छन्। यो फर्काई अशुभ समयमा भएको थियो। यो अलक्षिणी फर्काई थियो। गएको मान्छे फर्केर आउनुलाई नराम्रो मानिन्न, तर यो फर्काइमा अपराध लुकेको थियो। श्रम गरेर इज्जतको जीवन बाँचिरहेका कामदारहरू दोस्रो पटक मध्यरातमा गाउँ पस्छन्। आफैलाई रोजगारी दिने छोरा समान व्यवहार गर्ने श्रेष्ठ दम्पतिकै घर डकैती गर्ने सोचका साथ उनीहरूको प्रवेश हुन्छ, जुन कुरा श्रेष्ठ दम्पति त के कसैले पनि कल्पनासम्म गर्न सक्दैन। आखिर त्यो रात सुमन र किरणको डकैतीको योजना कस्तो थियो त? डकैतीको षड्यन्त्र रचेर गाउँ पसेका दुई युवाहरूले कसरी श्रेष्ठ दम्पतिको ज्यान लिए? हेर्नुहोस् यो रिपोर्ट।
श्रेष्ठ दम्पतिले पनि सुरुमा केही कड्किए पनि उनीहरूलाई नराम्रो नजरले हेरेनन्। अरू रातको समयमा आएका यी दुई व्यक्तिलाई पाहुना समान व्यवहार गरे। खाना नभएको कारण श्यामकृष्ण श्रेष्ठले चाउचाउ पकाएर खुवाए पनि। किरण र सुमनले आफूहरूले रक्सी र बियर खाने भनेपछि श्रेष्ठ दम्पतिले नाइनस्ती गरेनन्। उनीहरूले जति मागे त्यति रक्सी र बियर पनि दिए। खानपिन सकिँदा रात छिप्पिसकेको थियो। नसाको सुरुमा उनीहरूले यति राति कहाँ जाने, हामी यहीँ बस्छौँ भन्न थाले। श्रेष्ठ दम्पतिले पनि कुनै सङ्कोच नमानी भान्सा कोठामा ओछ्यान लगाइदिएर आफूहरू माथिल्लो तलामा सुत्न भन्दै गए। तर फेरि निन्द्रा लागेन श्रेष्ठ दम्पतिलाई। उनीहरूलाई निन्द्रा लागेको थिएन। उनीहरू पहिले जस्तै मसिनो स्वरमा कुरा गर्दै थिए। पुनः सुमन र किरण दुवैजना श्रेष्ठ दम्पति सुतिरहेको स्थानमा पुगे। उनीहरू ननिदाएको देखिसकेपछि उनीहरूले आफूहरूलाई पनि निन्द्रा नपरेको र पुनः रक्सी थपिदिन आग्रह गरे। श्रेष्ठले पुनः तल ओर्लिएर उनीहरूलाई रक्सी दिए। तर रक्सी दिन तल भान्सा कोठामा झरेका श्यामकृष्ण यसपटक भने माथि श्रीमती भएको स्थानमा पुग्न पाएनन्। अचानक उनीमाथि तिनै छोरा समान ठानेका किरण र सुमन भन्ने व्यक्तिले खुर्पा प्रहार गरे। खुर्पा प्रहारपछि श्यामकृष्णले हार गुहार गरे, चिच्याए। तब माथिल्लो तलाबाट उनलाई बचाउन रुकुमाया भर्याङबाट झरिन्। त्यतिन्जेल उनीहरूले श्यामकृष्णको हत्या गरिसकेका थिए। यो देखेर अत्तालिँदै रुकुमाया छिमेकीलाई गुहार माग्न बाहिर निस्किन खोजिन्, तर ती पापीहरूले रुकुमायालाई पनि बियरको बोतल प्रहार गरी बेहोस बनाए। रुकुमायालाई ढोकाबाट बाहिर निस्कनै दिएनन्, तर फेरि बोतल लगायतका धारिलो हतियार प्रहार गरेर रुकुमायाको पनि हत्या गरे। श्रेष्ठ दम्पतिको हत्यापछि सुमन र किरण कुमारले रगत पखाल्ने र पुस्ने काम गरे र अर्को कपडा फेरे। पल्लो हटियामै रहेको एकजना चिन्जानको व्यक्तिको घरमा पुगेर बास बसे, जुन घरमा केही बस्दैनथ्यो। अर्को दिन बिहानै झिसमिसेमै उनीहरू त्यहाँबाट फरार भए। घटना भएको अर्को दिन बिहान अबेरसम्म ढोका नखोलेपछि श्रेष्ठ दम्पतिलाई छिमेकीले बोलाउन पुगे। माटोले माथि टिनमा पनि हाने, निकै बेर बोलाए, तर श्रेष्ठ दम्पतिले ढोका खोलेनन्, न कुनै प्रतिक्रिया नै दिए। पछि ढोका नखुलेपछि छिमेकीको मनमा चिसो पस्यो। छिमेकी जम्मा भए। एकजना छिमेकीले घरको पछिल्लोतिरको ढोका खोलेर हेर्दा श्रेष्ठ दम्पति रक्ताम्य अवस्थामा देखे। घरको ढोकामा समेत रगत लतपतिएको देखेपछि उनले अन्य छिमेकीलाई पनि खबर गरे।
यो घटना हामीले बिहान 5:45 बजे थाहा पाइयो। जस्तै उहाँहरू जस्तै बिलबहादुर श्रेष्ठ भन्ने मेरै दाइ हुनुहुन्छ, उहाँहरू माथि घरमा, म तल बस्छु। अनि उहाँ यता तलतिर आउने बेलामा उहाँले उता पछाडि उहाँले सहयोग मागिसक्नु भयो, दिदीहरूले मागिसक्नु भएपछि अनि पछाडि गएर ढोका खोल्दा थाहा भयो। त्यहाँबाट अनि गाउँमा हल्ला गरिदिनु भएको अवस्था।
अनि अर्को दिन कसरी थाहा भयो तपाईँले यो घटना?
अर्को दिन त्यहाँ पानी एकै ठाउँमा पानी थाप्ने गरेको छ, त्यहाँ यहाँ धारामा मात्रै पुग्दैन। अनि यहाँ पानी थाप्न आउनुहुन्छ, अनि त्यही भएर पानी थाप्न आउनु भएन, दैलो पोत्नु पनि भएको छैन भनेर अनि बोलाउन आएको। मैले बोलाउन आएको, पहिला फोन गरेको, फोन उठाउँदै उठाउनु भएन, चोटामै थियो बजिया थियो मोबाइल, फोन उठाउँदै उठाउनु भएन। अनि पछि अन्तिममा चाहिँ अनि यता अनि फेरि यता उता दिदीलाई बोलाउन गएँ, ज्ञानमा दिदीलाई बोलाउन गएँ। अनि ज्ञानमा दिदीलाई बोलाउन जाँदाखेरि सानीमाहरू उठ्दै उठ्दिनु भएन, किन सानीमा ऊ दिदी भनेर भन्दाखेरि खोइ किन उठेन त भनेर अनि जस्तामा त्यो माटोले हान्ने यताउता गरेँ कि हामीले झ्यालमा, त्यही पनि उठ्नु भएन। अनि फेरि अनि माथिबाट बिलवार दाई आउनुभयो। अनि बिलवार दाईलाई दाई यहाँ सानीमा उठ्दै उठ्नु भएन, किन उठ्नु भएन होला भनेर भन्ने मैले। अनि यसो यताउता हेऱ्यो अनि उठ्नु भएन। अनि फेरि अनि झ्याल अलिकति ढोका ढल्काएर यसो हेर्दाखेरि ल यहाँभित्र घरभित्र यसरी सकाइराखेको रहेछ भनेर ढोका लाएर अनि हामी बाहिर बस्यो। अनि त्यो दाइले अब कसलाई बोलाउनु भयो थाहा भएन हामीलाई।
मृत अवस्थामा श्रेष्ठ दम्पति भेटिएपछि उनीहरूले जिल्ला प्रहरी कार्यालय काभ्रेलाई खबर गरे। प्रहरी पनि खबर पाउन साथै घटनास्थलमा पुग्यो र घटनाको मुचुल्का उठाउने र अन्य अनुसन्धान काम सुरु गर्यो। रातको समयमा घटना भएको र श्रेष्ठ दम्पतिलाई नै हत्या गरेको पाइएपछि प्रहरीलाई अनुसन्धान सुरु गर्न पनि कठिन भयो। त्यही पनि प्रहरीले सोधी खोजी सुरु गर्न थाल्यो। प्रहरीको तालिम प्राप्त कुकुर समेत घटनास्थलमा पुग्यो, तर हत्यारा पत्ता लगाउन सकिएन। काभ्रे प्रहरीले मात्रै हत्या पत्ता लगाउन नसकेपछि केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि हत्याको अनुसन्धानमा जुट्न पुग्यो। प्रहरीले श्रेष्ठ दम्पतिको कसैसँग रिसिभी भए नभएको, घरमा आउजाउ गर्ने व्यक्तिहरूका विषयमा मसिनोसँग अनुसन्धान थाल्यो। अनुसन्धान गर्दै जाँदा प्रहरीले घटना भएको 1 महिना 28 दिनका दिन मात्रै हत्यारा सार्वजनिक गर्यो। हत्यारा अरू कोही नभएर श्रेष्ठ दम्पतिले छोरा समान मान्ने व्यक्तिहरू सुमन र किरण कुमार नै भएको प्रहरीले निष्कर्ष निकाल्यो। प्रहरीले उनीहरू दुवैजनालाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरेको थियो। उनीहरू दुवैलाई अहिले प्रहरीले कर्तव्य ज्यान मुद्दा र चोरी डकैतीको कसुरमा अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ।
ढोका छाडी छाडी झ्यालबाट प्रवेश गर्ने कहिले पनि सज्जन हुन सक्दैन। दयालु र सरल स्वभावका श्रेष्ठ दम्पतिले सज्जन र दुर्जन बीचको भेद छुट्याउँदा छुट्याउँदै पनि उनीहरू चुके। दुवैलाई हप्काए, फेरि बसेर रक्सी खुवाए, सुत्ने प्रबन्ध मिलाइदिए। यो सदाशयता दुर्जनका लागि उनीहरूले देखाएछन्। नालायकहरूलाई उनीहरूले दया देखाएछन्। जीवन उनीहरूले नै खोसेर लगे जो ढोका छाडेर झ्यालबाट घर प्रवेश गरेका थिए। यो प्रकरणको निष्कर्ष सुनाउनेछौँ यो छोटो विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम क्राइम विशेषमा। हामी चर्चा गरिरहेका छौँ श्रेष्ठ दम्पतिको हत्या प्रकरण, अर्थात् काभ्रेको नवबुद्धमा भएको श्रेष्ठ दम्पति हत्या प्रकरणका बारे। श्रेष्ठ दम्पतिले कुनै पाप गरेका थिएनन्, अपराध पनि गरेका थिएनन्। उनीहरूले जमाना चिन्न नसकेको भने पक्कै हो। यो जमानालाई चिन्न नसक्नु उनीहरूका लागि सबैभन्दा ठुलो भुल भयो। सयौं वर्ष अघि नै विकास गरिदिएको नीति विचारलाई व्यवस्था गर्दा यस्ता घटनाहरू समाजमा भइ नै रहन्छन्। आफ्ना केही निजी सूचनाहरू कहिले पनि कसैलाई भन्न हुँदैन भन्ने ख्याल श्रेष्ठ दम्पतिले गरेनन्। आफ्नो धनबारे कहिले पनि कसैलाई भन्न हुँदैन, नीतिले यही भन्छ। श्रेष्ठ दम्पतिसँग भएको पुराना सिक्का सुमन र किरणले देखेका थिए। ती सिक्का हात पार्न उनीहरूको डकैतीको योजना बनाएका थिए। हेर्नुहोस् यो रिपोर्ट।
कसैसँग कुनै किसिमको रिसिबी नभएका मिलनसार र सहयोगी श्रेष्ठ दम्पतिको हत्या किन भयो भन्ने विषय आश्चर्यको विषय हो।
अझ त्यो पनि श्रेष्ठ दम्पतिले नै छोरा समान मानेर घरमा राखेको व्यक्तिबाटै हत्या। सुन्दा पनि अनौठो लाग्ने कुरा प्रहरीलाई पनि त्यस्तै लाग्यो। तर जे भए पनि उनीहरूले दुवैजना मिलेर श्रेष्ठ दम्पतिको हत्या गरे।
हामीसँग त राम्रै थियो, नराम्रो कुरा केही बोल्नुहुन्न थियो, राम्रै थियो। त्यही रक्सी पार्ने चाहिँ गर्नुहुन्थ्यो सानीमाले। त्यो दिन पनि दिनभरि अब हामी खेतबाट आएको थियो, उता खेतमा कति 7-8 बजेतिर भयो होला हामी खेतबाट आउँदाखेरि। अनि सानीमाले यहाँ भाँडा माझेर बस्नुभयो के, दैलोमा भाँडा माझेर बस्नुभयो एउटा थाल। अनि किन खाना खानुभयो त सानीमा भने मैले, अनि खाना खाइसक्यो नानी भने, अनि किन त चाँडो भने मलाई त गाह्रो भयो अनि म त सुत्नु जान लाग्यो भनेर भन्नुहुन्थ्यो कि। अनि हामी माथि गयो, अब खानासाना पकाएर खाँदाखेरि 8-9 बजे होला हामी।
हत्या के कारणले गरियो भनेर बुझ्दै जाँदा बल्ल उनीहरूले प्रहरी समक्ष खुलाएका छन्। श्रेष्ठ दम्पतिसँग पुरानो सिक्का थियो र केही रुपैयाँ अन्य नगद पैसा समेत भएको घर बनाउने क्रममा डेरा लिएर बसेका सुमन र किरण कुमारलाई जानकारी थियो। उनीहरूले त्यो सिक्का बहुमूल्य हुने ठानेका रहेछन्। त्यो सिक्का र अन्य गरगहना लगायतका घरमा भएका अन्य महत्त्वपूर्ण सामान लुटपाट गर्ने योजना बनाएर उनीहरू घरभित्र छिरेका थिए।
अब यसमा चाहिँ उनीहरू चाहिँ ज्याला मजदुरीमा काम गर्ने मान्छेहरू रहेछन् र केही समय अगाडि त्यही जो दम्पतिहरूको हत्या भयो त्यही घरमा बसेर उनीहरूले भूकम्पको पुनर्निर्माणको दुई तले घर बनाउने क्रममा चाहिँ त्यही घरमा बसेर उनीहरूले चाहिँ काम गरेको भन्ने कुरा अनुसन्धानको क्रममा खुल्यो। र जुन दिन चाहिँ उनीहरू त्यहाँ गए, उनीहरूले चाहिँ त्यहाँनिर उनीहरूसँग चाहिँ पुराना सिक्का पैसाहरू छ र केही धनमालहरू पनि छ, नगद पनि छ, सुनचाँदी छ भन्ने हिसाब किताबले उनीहरूले त्यहाँ बस्दाखेरि उनीहरूले त्यो कुराको अनुमान लगाएका थिए। श्रेष्ठ दम्पति मात्रै दुईजना मात्रै बस्ने र उनीहरूको छोरा बुहारी काठमाडौँ बस्ने, छोरीको विवाह भइसकेको र चाहिँ त्यहाँ चाहिँ अब चोरी डकैती गर्नलाई सजिलो हुन्छ भन्ने हिसाबले सुरुमा उनीहरू चोरी डकैती गर्ने नियतले चाहिँ काठमाडौँबाट 18 गते काठमाडौँबाट उनीहरू चाहिँ भकुण्डे बेसीमा गएको र भकुण्डे बेसीमा साँझ झरिसकेपछि उनीहरू पैदल हिँड्दै त्यो मृतकहरूको घरसम्म चाहिँ उनीहरू चाहिँ पुगेको।
तर श्रेष्ठ दम्पति जागै देखेपछि र आफूहरू भित्र छिरेको चाल पाएपछि सुमन र किरण कुमारले बोलाउँदा नसुनेर झ्यालबाट भित्र छिरेको बहाना पारेका थिए। उनीहरूको मुख्य योजना नै घरमा लुटपाट गर्नु थियो। श्रेष्ठ दम्पति जागै भएपछि उनीहरूको योजना असफल भयो। खानपिन र मदिरा सेवन गरेपछि त्यही सुत्ने बहानामा राति लुटपाट गर्ने पुनः अर्को योजना बनाए। फेरि पनि श्रेष्ठ दम्पति नसुतेको चाल पाएपछि उनीहरूको दोस्रो योजना पनि असफल भयो। लुटपाट गर्नकै लागि काठमाडौँदेखि धाएर तल्लो हटिया पुगेका सुमन र किरण कुमारलाई आफ्नो योजनाका विषयमा श्रेष्ठ दम्पतिले चाल पाएको हुन सक्ने आशंका भयो। त्यसपछि उनीहरूले दुवै मिलेर श्रेष्ठ दम्पतिको हत्या गरे। हत्या गरेर फरार त भए, तर पाप धुरीबाट कराउँछ भने जस्तै घटना भएको 2 महिनामै उनीहरू पक्राउ परे र उनीहरूको कुर्कत सार्वजनिक भयो। अब उनीहरूमाथि अदालतबाट हत्या आरोप प्रमाणित भएमा जन्म कैद र लुटपाट गरेको अभियोगमा समेत कारबाही हुनेछ। सानो लोभका कारण गर्दा आज 2 जनाको अकालमै ज्यान गएको छ भने उनीहरू समेत गम्भीर अपराधको आरोपमा जेलमा छन्।
यिनीहरूलाई अब अहिलेसम्म कर्तव्य ज्यानको अन्तर्गत चाहिँ अब मुलुकी अपराध संहिता 2074 को कर्तव्य ज्यान अन्तर्गतको ज्यान सम्बन्धी महलको कर्तव्य ज्यान अन्तर्गत मुद्दा हुन्छ र उनीहरूले धनमाल पनि केही लुटेको हुनाले डाका चोरी अन्तर्गत पनि उनीहरूलाई कारवाही हुने देखिन्छ।
श्रेष्ठ दम्पतिको हत्यारालाई हदैसम्मको कारबाही गर्न छिमेकी र परिवारका सदस्यले माग गरेका छन्।
हो नि, अब ज्यान फर्केर आउँदैन। अब उनीहरूले जे भए पनि जे गरेर पनि बिहोर्नु पर्ने त हो उनीहरूले। अब उनीहरूलाई पनि सजाय दिएर राख्नुपर्ने, कहिले जिन्दगीमा नछोड्दै राम्रो हुन्थ्यो कि हाम्रो लागि त। त्यसलाई पनि अझ काट्न तिनीहरूलाई पनि त्यस्तै गरी जस्तो गरी काट्यो त्यस्तै गरी काट्न पाए अझ राम्रो हुन्थ्यो। छोड्यो भने झन् अहिले पनि त्यस्तै गर्न पनि के बेर छ र त्यो। पहिला पनि त्यसरी मान्छे काटेर हिँड्यो अरे भनेको रहेछन्।
उनीहरूलाई पनि तपाईँको जस्तै अब भनौँ न मृत्युदण्ड दिने हाम्रो नेपालमा चलन छैन, ऊ छैन होइन। त्यो नभए तापनि तर आजीवन कारावास चाहिँ हुनुपर्छ, उहाँ सजाय चाहिँ हुनुपर्छ। जस्तै तपाईँको अहिले यो घरमा घटना घट्यो, अर्को पटक अर्को ठाउँमा घटना घट्दैन भन्न सकिँदैन। उनीहरूको बानी परिसकेको हुनसक्छ। तर उसलाई चाहिँ अब नेपाली कानुन अनुसार, नेपालमा भएको कानुन अनुसार कारवाही हुनैपर्छ, तपाईँको हुनैपर्छ कानुन।
लुटपाट समेत गरिएकाले त्यसको क्षतिपूर्ति समेत दिन श्रेष्ठ दम्पतिका परिवारका सदस्यको माग छ।
दुःख पायो सबैको लागि, गाउँठाउँमा सबजनाले दुःख पायो, उसले गर्दाखेरि डर भर धेरै भयो हामीलाई पनि। अहिलेसम्म बाहिर निस्किन सक्दैन हामी पनि। त्यही लास देखेकोदेखि, त्यस्तो देखेकोदेखि झन् डर लाग्छ हामीलाई। अब उनीहरूलाई पक्रिए पनि अझै डर लागिरहेको छ। उनीहरूलाई जिन्दगीभर कहिले पनि निस्किन नपाओस्, सजाय दिएर राख्न पाओस् मेरो उसमा चाहिँ। अनि उनीहरूले हामीलाई जे भए पनि हामीलाई उनीहरूले हाम्रो सम्पत्ति, हाम्रो मम्मीको औँठीले हराएको छ, मुन्द्रा हराएको छ, अनि झुम्का हराएको छ, त्यो सब चाहिन्छ। घरबाट के सामान लिएर गएको छ त्यो सबै हामीलाई जस्ताको तस्तै चाहिन्छ। हामीलाई पुरा बेहोर खर्च उनीहरूले सब हेरिदिनुपर्छ। अहिले हाम्रो मान्छे सिद्धे पनि त हामीलाई, तर सक्छ भने उनीहरूले जस्तो छ त्यस्तै बनाइदिन सक्नुपर्ने, बनाउनु पर्यो।
सानो लोभमा आफूलाई छोरा समान ठान्ने आफ्ना बाबुआमा समान व्यक्तिको हत्यापछि किरण र सुमनले के पाए? केही पाएनन्। बरु उनीहरू जघन्य अपराधको आरोपमा जेलको चिसो सिँढीमा पुगेका छन्।
श्रेष्ठ दम्पतिको हत्यापछि हत्याराहरू जेलमा छन्। ज्यान गुमाएकाहरू वैकुण्ठमा बास होस्, तर उनीहरूले ज्यान गुमाएको घटनाबाट समाजले पाठ अवश्य सिकोस्। आफ्नो धनको सूचना ती व्यक्ति वा निकायहरूलाई मात्र दिनुपर्छ जहाँ कानुन अनुसार दिन आवश्यक हुन्छ। अन्यथा आफ्नो धन, रोग, कमजोरी लुकाउने मान्छे नै जीवनमा सफल हुन्छ। यही कारण नै जीवनमा गोपनीयताको यति ठूलो महत्त्व भएको हो। गोपनीयता अनुशासनको एउटा महत्त्वपूर्ण अङ्ग पनि हो। आजको कार्यक्रम तपाईहरुलाई कस्तो लाग्यो? सुझाव र सल्लाह दिन नभुल्नुहोला। त्यसका लागि हाम्रो टेलिफोन नम्बर स्क्रिनमा देखाइएको छ। अर्को साता अर्को घटनालाई मसिनोसँग चिरफार गरेर उपस्थित हुने नै छौँ। त्यति जेलसम्मका लागि म लगायत मेरो टिमलाई बिदा दिनुहोस्। नमस्ते।